بسم الله الرحمن الرحيم.
बिस्मिल्लाह अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, अल्लाह महानको लाख लाख दया र कृपा छन् कि अल्लाह महानले हामीहरूलाई लामो आयु प्रदान गर्नुभएको छ र केही दिनमा नै हामीहरू इन्शाअल्लाहुल अजीज अल्लाह तालाको दया र माया र उसको कृपाले हामी रमजानको महिनामा प्रवेश गर्नेछौँ। त्यही सन्दर्भमा म तपाईहरूको सामनेमा रमजानको महिना र उसको व्रत अर्थात् उपवास रोजाको सम्बन्धमा केही कुराहरू राख्ने प्रयास गर्नेछु र ती विषयमा आज म तपाईहरूको सामने सर्वप्रथम जो कुरा लिएर आएको छु त्यो यो हो कि उपवास र दुआ, रोजेदार र दुआ, रोजा र दुआ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, याद राख्नुहोला कि रोजेदार जो हुन्छ, व्रतालु जो हुन्छ, त्यसको लागि एक दुआ छ जो अल्लाह महानले स्वीकार्नुहुन्छ। अर्थात् रोजेदारको लागि विशेष एक दुआको समय छ जुन समयलाई कुनै पनि रोजेदारले गुमाउनुहुन्न, कुनै पनि रोजेदारले त्यसलाई चाहिँ यताउता अर्थात् फाल्तु आवश्यक काममा आफ्नो समय नष्ट गरेर त्यसलाई चाहिँ छोड्नुहुन्न। रोजा चाहिँ दुआ स्वीकार हुने माध्यम मध्येका एक हुन्। अल्लाह महानले भन्नुभएको छ, व इज़ा सअलक इबादी अन्नी फइन्नी करीब उजीबु दअवत दाई इज़ा दआन, कि र जब मेरो भक्तहरूले, मेरो बन्दाले मसँग सवाल गर्छ, मसँग माग्छ, मसँग प्रार्थना गर्छ, त म उसको नजिकमा नै हुन्छु, उहाँको पुकारलाई स्वीकार गर्छु, उसले गरेको प्रार्थनालाई स्वीकार गर्छु, कबुल गर्छु। यो आयतबाट के कुरा प्रष्ट हुन्छ कि रोजेदारहरूले दुआ गरेमा अल्लाह महानले स्वीकार्नुहुन्छ। र अल्लाह महानले यो आयत चाहिँ जो व्रत छ त्यसको सम्बन्धमा बयान गर्नुभएको छ। सँगै जता अल्लाह महानले कुरान करीम अर्थात् पवित्र ग्रन्थमा व्रतका अहकाम अर्थात् व्रतको बारेमा निर्देशहरू बयान गर्नुभएको छ, ती सम्बन्धमा यो कुरा पनि अर्थात् दुआ गर्नु भन्नुभएको छ। र यो कुरा भन्नुभएको छ कि जब मेरो भक्तले मलाई पुकार्छन्, मसँग दुआ गर्छन्, मसँग प्रार्थना गर्छन्, मलाई गुहार्छन्, त म के गर्छु, त्यसको दुआलाई स्वीकार गर्ने गर्छु। त्यसबाट के प्रमाणित हुन्छ कि व्रतको अवस्थामा उपासकहरूले, रोजेदारहरूले दुआ गर्नुपर्छ। अनि खास गरी इफ्तारीको टाइममा जब मान्छेको सामनेमा अनेकौं प्रकारको खानेकुराहरू हुने गर्छन्, त्यति बेलामा मान्छेले सबै खाना हुँदा हुँदै पनि, सबै किसिमका सबै थोक सामुन्नेमा हुँदा हुँदै पनि मान्छेले के गर्छन्, केही कुरा खाँदैनन्। किन? किनकि उसले अर्थात् अल्लाहको लागि उपवास बसेका छन्। त जब अल्लाहका लागि उपवास बसेको अवस्थामा मान्छेले खानेकुराहरू सबै सामुमा हुन, सबै कुरा सामुमा हुँदा हुँदै पनि मान्छेले खाँदैनन्, अल्लाहको भय र अल्लाहसँग अल्लाहको तर्स, अल्लाह तालाको तर्सले त अल्लाह महानले अवश्य नै त्यस्ता धैर्य गर्ने व्यक्तिहरूको, त्यस्ता अल्लाह तालाको लागि तर्स्ने, अल्लाहदेखि तर्स्ने व्यक्तिको र अल्लाहको लागि डर्ने व्यक्तिहरूको अवश्य नै दुआ गर्नु, अल्लाह तालाले अवश्य नै दुआ स्वीकार्नुहुन्छ। अनि खास गरी जब मान्छेहरू रमजानको महिनामा व्रत बसेका हुन्छ र शुक्रबारको दिन हुन्छ र शुक्रबारको दिनमा पनि जब असरदेखि इफ्तारी समय अर्थात् मगरिबको बीचको जो समय हुन्छ त्यति बेलाको दुआ अल्लाह महानले अवश्य नै स्वीकार्नुहुन्छ। किनकि त्यो दिनमा यानि अर्थात् शुक्रबारको दिनमा व्रत मान्छे बसेको छ, रमजानको महिना छ र शुक्रबारको दिन छ र त्यो समय छ जुन समयमा चाहिँ के छ अरे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले दुआ स्वीकार गर्नुहुन्छ भनेर अल्लाह तालाले अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि अल्लाह तालाले दुआ स्वीकार गर्नुहुन्छ। त त्यो समय पाएपछि मान्छेले अवश्य नै दुआ गर्नुपर्छ। र अल्लाह महानले किन दुआ स्वीकार नगरोस्, जबकि मान्छेले आफ्नो सबै थोक अल्लाहको लागि समर्पित गरेर खानेकुराहरू सामुनेमा हुँदा हुँदै पनि आफ्नो आत्मालाई अल्लाहको लागि समर्पित गरेको हुन्छ, तिर्खा लागेको हुन्छ, भूख लागेको हुन्छ, तापनि मान्छे अल्लाहको लागि नमस्तक भएको हुन्छ, अल्लाहको लागि आफूलाई समर्पित गरेको हुन्छन्, आफूलाई अल्लाहको सामुनेमा, अल्लाहको मुकाबलेमा, अल्लाह तालाको तुलनामा आफूलाई एक तल्लो सानो र निचलो दर्जाको भक्त सम्झेर अल्लाहको लागि अल्लाहको नाम लिँदै अल्लाहलाई गुहारी राखेको हुन्छ, दुआ गर्दै आँखादेखि आँसु बगिराखेको हुन्छन् र अल्लाह तालाको लागि मान्छेले अनेकौं किसिमको दुआ र प्रार्थना र मन्त्र जप गर्दै अल्लाहलाई याद गरिराखेको हुन्छन्। र किन नहोस्, जबकि मान्छेले अल्लाहसँग डरिराखेको हुन्छ, तर्सिराखेको हुन्छ र अल्लाहले उनीहरूको लागि स्वर्गमा जे जति कुराहरू तयार पारेर राख्नु भएको छ त्यसको लागि लोभ, त्यसको लोभमा मान्छेले सबै थोक अल्लाहसँग मागिराखेको हुन्छन्। अल्लाह महानले भन्नुभएको छ, इन्न रहमतल्लाहि करीबुम मिनल मुहसिनिन, अर्थात् अल्लाहको कृपा, अल्लाहको दया, अल्लाहको अनुकम्पा, अल्लाहको रहमत त्यो व्यक्तिहरूको नजिक नै हुन्छन् जुन व्यक्ति के अल्लाहको लागि सत्कर्म गर्ने गर्छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, यो पनि कुरा याद राख्नुहोला कि मान्छे जब त्यो समयमा अल्लाहसँग दुआ गर्छन्, अर्थात् रमजानको महिनामा इफ्तारीको समयमा अनि खास गरी शुक्रबारको दिन रमजानको महिनामा इफ्तारी भन्दा अगाडि अल्लाहको दया र कृपालाई याद गर्दै अल्लाहको प्रशंसा गर्छ, अल्लाहको गुणगान गर्छ, नबी सल्लल्लाहु अलैहि वसल्लम माथि दरूद र सलाम पढ्छन्, आफूलाई पवित्रताको साथमा किब्लाको इस्तेकबाल गर्दै अल्लाहको लागि हात उठाउँछ, अल्लाहको लागि आफ्नो जे जति कुराहरू छ सबै कुरा समर्पित गरेको छ, शुद्ध नियतले दिललाई अल्लाहको लागि तोडिदिनु भएको छ र अल्लाहसँग रोएर गिडगिडाएर त्यो दुआहरू जो अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित छ, सँगै कुरान मजीदमा जुन दुआहरूलाई अल्लाह महानले विशेष गरी जिक्र गर्नुभएको छ त्यो दुआहरूलाई याद गर्दै मान्छेले अल्लाहको सामनेमा हात फैलाएर यदि माग्छ त के अल्लाह तालाले स्वीकार गर्दैनन्? अवश्य नै स्वीकार्नुहुन्छ, किनकि अल्लाह तालाले हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको मार्फत हामीहरूलाई यो सन्देश दिनुभएको छ। अल्लाह महान चाहिँ को हुनुहुन्छ? दयालु र कृपालु हुनुहुन्छ। अल्लाह महान जीवित हुनुहुन्छ। अल्लाह महानलाई चाहिँ के छ, लाज लाग्छ कि उसको भक्तले उसलाई पुकार्छन् र उसँग दुआ गर्छन्, दुआको लागि हात उठाउँछन् र अल्लाह तालाले त्यस्ता व्यक्तिको दुआ नस्वीकारी त्यति खाली हात त्यसलाई फर्काइदियोस् भनेर यो कुराबाट अल्लाह महान चाहिँ लाज मान्नुहुन्छ। त्यसले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, हामी सबैले व्रतको महिना आउँदैछन्, खास गरी त्यो महिनामा इफ्तारी भन्दा अगाडि अधिक भन्दा अधिक आफूले चाहेको कुराहरू सबै थोक अल्लाहसँग माग्ने प्रयास गरौँ। अल्लाह महानले हामीहरूलाई रमजान महिनाको व्रत बस्ने र त्यसलाई अर्थात् रमजानको महिनामा अधिक भन्दा अधिक अल्लाहको पूजा र भक्ति र अल्लाहसँग दुआ व प्रार्थना गर्ने क्षमता प्रदान गरून्। आमीन। व सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक व सल्लम तस्लीमन कसीरा।